अब नेकपा एमालेमा उहाँ एकदम अलिकति बाहिर पनि हेर्ने, पार्टीको उसबाट मात्रै होइन कि कुवाको ब्याङ भएर होइन कि बाहिर पनि हेर्ने, जुन कम्युनिस्टहरूको सङ्कीर्णता हुन्छ त्यो सङ्कीर्णताबाट मुक्त भएर अलिकति बृहत संसारमा हेर्ने त्यस्तो मान्छे चाहिँ हो। अलिकति अध्ययनशील, अलिकति थुप्रै पढ्नुहुन्छ होइन, बोल्न पनि अब बोल्नुहुन्छ, आर्टिकुलेट हुनुहुन्छ। तर उहाँको चाहिँ के छ भनेदेखि एउटा त्यो बोल्दा बोल्दै बढी बोल्ने एउटा रोग, अनि अर्को चाहिँ यो उहाँको अरूको कुरा सुन्नु हुँदो रहेछ, जसुकै त्यसले डिजास्टर निम्ति आए पनि अथवा चाहिँ त्यो गलत भए पनि अथवा आफैलाई हानि गर्ने भए तापनि उहाँ चाहिँ नि त्यो सबैलाई साथ लिएर सबै अलिकति डिसेन्टिङ भोइसलाई पनि, आफूसँग असहमतहरूलाई पनि मिलाएर लान सक्ने भन्दा पनि तिनीहरूलाई कारवाही गरिहाल्नेमा चाहिँ जानु हुँदो रहेछ। त्यस कारणले चाहिँ के भनेदेखि अब त्यो देखेर डराएका पनि छन् मान्छे थुप्रै, तीभित्र उकुस मुकुस छ र यसले उहाँलाई अवश्य पनि राम्रो गर्दैन। अब अरूलाई त यो दलीय नेकपा एमाले बाहेकका अरूलाई त यो विषयमा त्यति मतलब भएन, नेकपा एमालेको नेतृत्वको शैली कस्तो हुन्छ भन्ने। तर यो उहाँलाई नै भोलि पर्सि यसले चाहिँ राम्रो गर्ला जस्तो मैले देखिनँ। अहिले पावरमा हुन्जेल त चाहिँ नि अब पावरको डरले केही पाउला भन्ने लोभले होइन मान्छे बोल्दैनन्, तर चाहिँ नि व्यापक असन्तुष्टि छ भन्ने पनि सुनिन्छ। अब कति सत्य हो, केही न केही त जरुर छ।
उहाँलाई नेतृत्वबाट पन्छाउन पार्टीभित्रकै एउटा समूह पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काउन सक्रिय रूपमा लागिरहेको छ भन्ने पनि सुनिन्छ। पूर्व राष्ट्रपति भण्डारी आउने सम्भावना कतिको देख्नुहुन्छ?
अब यो नआए राम्रो हुने, संवैधानिक पदमा सर्वोच्च पदमा पुगिसकेको राष्ट्रपति उपराष्ट्रपति जस्तोले फेरि पार्टीको पोलिटिक्समा नफर्किए राम्रो हुने। अघि धेरै देशको चलन प्रचलन र एउटा चाहिँ स्वच्छ राजनीतिको भोलि त्यो पदमा पुगेर चाहिँ नि सबैको म पार्टीबाट छोडेर पार्टीभन्दा माथि उठ्छु भनेर सबै देशको अभिभावक नेता भइसकेको मान्छेले फेरि एउटा सानो दुलोमा पस्दा त्यो न अब त्यो उहाँले विचार गर्ने कुरो। अब उहाँहरूलाई चाहिँ नि यो राजनीतिमा लाग्ने मान्छेलाई पदको लोभ होइन, सत्ताको लोभ, चाहे पार्टी सत्ता होस् चाहे राज्य सत्ता होस्, त्यो चाहिँ कहिले छोड्दो रहन्छ, यो हामीले देखिरहेछौँ। त्यसको उदाहरण त चाहिँ नि विद्यादेवी भण्डारी पनि हुनुहुन्छ, ओली पनि हुनुहुन्छ, प्रचण्ड झन् हुनुहुन्छ, शेरबहादुर पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। र जहाँसम्म चाहिँ के छ भनेदेखि उहाँ आउन सक्ने सम्भावना पनि छ, किनभनेदेखि अब यो ओलीलाई त अवश्य मन पर्दैन, उहाँले अब आफ्नो प्रतिस्पर्धीको रूपमा हेर्नुहुन्छ। पहिले त उहाँहरू एकदम मिलेको एउटै प्यानलको चाहिँ ऊ हो, तर आफूलाई नै चाहिँ नि विस्थापित गर्न आउनु लाग्यो यसको नेतृत्व भनेर उहाँले अवश्य मन नपराउनु होला। अब ओली जतिको ठुलो खेलाडी, धुरन्धर खेलाडी राजनीतिको चाहिँ उहाँ हो कि होइन त्यो अलि टेस्ट हुन बाँकी छ, परीक्षण हुन बाँकी छ। अब त्यस कारणले उहाँका गतिविधिले चाहिँ उहाँ आउन आउने बोलेर पनि उहाँले कतिपय ठाउँमा सङ्केतै पनि दिइसक्नुभयो आउँछु भन्ने। त्यस कारण नआए राम्रो। अब आए पनि उहाँले फेरि गर्न सक्ने कुरो ओलीभन्दा बेटर त म केही पनि देख्दिनँ। उही पार्टीमा चाहिँ के भने भोलि ओली गुट एउटा र उहाँ गुट एउटा हुन्छ, त्यो पार्टीको अन्तर्कलह बढ्ने बाहेक त्यहाँ कुनै सुधार हुने चाहिँ उहाँ पनि त्यस्तो चाहिँ देख्दिनँ म।
जस्तो भण्डारी नेतृत्वमा आउनुभयो भने चाहिँ सबै कम्युनिस्टहरू एक हुन्छन्, अझै कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर अघि बढ्छ भन्ने विश्वास चाहिँ अन्य दलहरू, अन्य कम्युनिस्ट दलहरूले पनि लिएको देखिँदो रहेछ।
विश्वास लिएको होइन, अब त्यो भन्नु पर्यो नि। अब के गरी अडाइराख्यो त, सबै कम्युनिस्टहरू चाहिँ नि खिँदै खिँदै गएछन्, अनि उनीहरूलाई समाजवादी मोर्चा भन्यो, कहिले के भन्यो, कहिले के भन्यो, एउटा एउटा फोरम बनाउनु परेको छ। आश देखाउनलाई पनि आफ्ना पछि लाग्ने कार्यकर्तालाई, अब माधव नेपाललाई उनीसँग पार्टीमा बसिरहने आधार के छ? छैन। अनि यस्तै यस्तै आश देखाएर मान्छे रोक्न खोजिरहेछन्। अब ओलीले चाह्यो भनेदेखि त उनलाई चाहिँ त्यो अध्यादेश लिएर आएर चाहिँ नि दल विभाजन छ भने लगिदिन्छन्। थुप्रै मान्छे त्यहाँभित्र खुट्टा उचालिसकेका छन् भित्र त्यो ओलीको एमालेमा जानलाई। त्यस कारणले यस्ता कम्युनिस्टहरू अब माओवादीको पनि अस्ति चुनावमा केही अलिकति बढोत्तरी भए पनि अब त्यो वास्तवमा माओवादी भनेको चाहिँ नि अब फेरि पूर्ण शक्ति भएर त्यसैले एकल बहुमत प्राप्त गरेर आउन सक्ने अब त्यो फोर्स रहेको छैन, न आइडियोलोजीको हिसाबले, न उनीहरूको नेतृत्वको कुशलताको हिसाबले, न सङ्गठनको हिसाबले। त्यसमा त्यो पनि खिँदै नै जान्छ हगि। रहने भने चाहिँ यही काङ्ग्रेस र एमाले दुईवटा हुन्। अब नयाँ दलहरू कसरी आउँछन्, नयाँ जस्तो रासोपा अहिलेको ढाँचाले त होइन, अलि राम्रोसँग गरेर अलि राम्रो लिडरसिप भएर आयो भने आउन सक्छ। मान्छेमा रहेको चाहिँ असन्तुष्टिलाई सहरी क्षेत्रमा रहेको अलिकति यो पढे लेखेको ग्रुपको चाहिँ नि भोटले आएको थियो। अब सङ्गठन निर्माण गरेर, उनीहरूको सङ्गठन छैन नि अहिलेसम्म, सङ्गठन निर्माण गरेर गाउँ गाउँमा यही लहर लान सक्यो भने आउन सक्छ, होइन भने अब म चाहिँ त्यो
जस्तो माओवादीभित्र पनि जनार्दन शर्माको गुट चाहिँ अलिकति बलियो बन्दै गएको नेतृत्व पङ्क्तिसँग टक्कर दिन खोजेको जस्तो देखिन्छ। अस्ति भर्खरै अखिल क्रान्तिकारीको चुनाव पनि भयो, जसमा जनार्दन शर्माको ठुलो समूहको एउटा गुटले चुनाव जितेको अवस्था छ। के भन्नुहुन्छ?
अब यो प्रचण्डले अब जिन्दगीभर अध्यक्षभन्दा कम हुँदैन, कहिले नहुने, अब त्यो आफू बाँचुन्जेल अध्यक्ष भइरहने, त्यसपछि अब उहाँलाई भाग्यले साथ दियो, कथित जनयुद्ध गर्नुभयो, त्यत्रो हिंसा आतङ्क मचाएर पनि यत्रो सत्तामा आउनुभयो, जेल जानु परेन, हेग पनि जानु परेन। अब यो मैले पाउने कुरो पाइसकेँ, अब म चाहिँ नि त्यो के अरे त्यो म मोटो मसाल कि पातलो मसालको लिडर भएर बसिरहेको भएदेखि अहिलेसम्म म मोहन विक्रम र मोहन वैद्यभन्दा गतिलो हुन्न थिएँ। अब यो भइसक्यो, मैले पाउने यति हो, अब मैले कुर्सी ताकेर हुन्न, मैले साथीभाइले ग्रुम गर्नुपर्छ, ल्याउनुपर्छ, नयाँ युवा नेतृत्वहरूलाई दिनुपर्छ अलि राम्रो भनेर उहाँले गर्नु लागेको देखिन्न। उहाँले चाहिँ नि आफू छोड्दै छोड्दै हुँदो रहेछ। अब त्यस कारणले चाहिँ के भनेदेखि त्यो यो कुरो त आउँदै जान्छ। अब उहाँले आँट गर्नुभयो जनार्दन शर्माले होइन, अब अरूले आँट गरेका छैन, अब अरू पनि त्यहाँ उकुस मुकुस भएकाहरू होलान्। अब त्यहाँ अलिकति प्रमिसिङ मान्छे त त्यहाँ पनि नभएका होइनन्, अरू दलमा जतिका चाहिँ छैनन्, तर त्यहाँ प्रमिसिङ मान्छे चाहिँ नि जनार्दन शर्मा बाहेक अरू पनि छन्। त्यस्ताहरू समयपछि आउँदै जान्छ। त्यस कारणले यो प्रचण्डले चाहिँ सहजै उसलाई निकालेर पार्टी सुदृढ भइरहन्छ भन्ने लागेको आकलन भयो भने निकालिदिनुहुन्थ्यो। अब त्यो नगरेर सहेर बस्नु भएको छ। अब हेरौँ अब त्यो कुन रूप लिन्छ, भविष्यकै गर्भमा छ त्यो कुराहरू।
थोरै यो सरकारको विषयमा कुरा गरौँ। अहिले काङ्ग्रेस एमालेको सरकार छ, तर काङ्ग्रेसभित्रको विशेष गरी शेखर समूहको सरकारप्रतिको असन्तुष्टिलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो गलत हो। अब यो काङ्ग्रेसको चाहिँ जहिले पनि यो समस्या हो। दुईवटा काङ्ग्रेससँग डिल गर्नु पर्थ्यो भनेर चाहिँ प्रचण्डले पनि भनेका छन् अस्ति नै अघि सँगै उसमा रहँदा। अब काङ्ग्रेसको संस्थागत निर्णय एउटा हुन्छ, अब त्यसको पनि विरोध गरेर उहाँहरू आइरहनु भएको छ। अब त्यो आफ्नो गुट छ भन्ने, आफ्नो अस्तित्व, आफ्नो उपस्थिति देखाउने, पार्टीभित्र मेरो पनि भनाइ छ है, म पनि I matter होइन, त्यसमा म मेरो गुट पनि छ भनेर देखाउने फोरम त आफ्नो पार्टीभित्र हो नि। पार्टीभित्र असन्तोष रहेका कुराहरू छलफल गर्नु, ल्याउनु, दबाब दिनु नेतृत्वलाई, संस्थापन पक्षलाई, किन संस्थापन पक्षका पनि थुप्रै कमजोरी छन्, उहाँले समेटेर लाग्नु सबैलाई लान सक्नु भएन। अब त्यही बमोजिमको गर्नु, अर्कोचोटि नेतृत्वमा आफू आउन प्रयास गर्नु त्यो होइन कि अब पार्टीको संस्थापनले गरेको नाउँमा पार्टीको सर्वसम्मतले बहुमतले गरेको निर्णय, पोलिटिकल कार्यदिशाको कुरा, जस्तो गठबन्धन गर्ने भने त्यो सानो कुरा होइन नि। अहिलेको चाहिँ नि नेकपा एमालेसँग गठबन्धन गर्नै पर्छ, यो माओवादीसँग गरेर हुन्न भनेर पनि शेखरजी बोल्दै हिँड्दै हुनुहुन्थ्यो अस्ति नै। अब अहिले आएर होइन ओलीसँग गरेको ठिक भएन, अब के चाहिँ उहाँले गर्नुभयो?
ओलीसँग ठिक भएन।
जे कुरोको पनि विरोध गर्ने, यो सदाबहार विरोधी भएर त त्यसरी त चाहिँ के भने शेरबहादुरजीसँग अलि असन्तुष्ट मान्छे केही लाग्लान्, पार्टीको नेता बृहत नेता त हुन सकिँदैन।
जसरी अब यो चाहिँ उहाँको पहिलो महाधिवेशनमा आफ्नो स्पेस जमाउनलाई पनि शेखर कोइरालाले यस्तो गरिरहनु भएको छ भनेर भन्नुहुन्छ। यो यसरी विरोध गरेर पार्टीभित्र आफ्नो पकड जमाउन सकिएला र?
अब त्यही कुरो अब मलाई चाहिँ सकिँदैन जस्तो लाग्छ, किनभने उहाँले 40% मत ल्याउनु भएको थियो पहिलोचोटि। त्यति बेला चाहिँ नि गगन थापाहरूको नि ठुलो समर्थन थियो र सबैको समर्थन शेरबहादुरसँग विरक्तिएका मान्छेको थियो। अब अहिले त शेरबहादुरजी चुनाव लड्दै हुनुहुन्न है, शेरबहादुरजीप्रति सद्भाव राख्ने मान्छेहरू नै धेरै छन्। त्यस कारणले शेरबहादुरजीले जसलाई, पार्टी सभापतिले जसलाई ब्याकिङ गर्यो उही आउँछ। अब यस्तो स्थितिमा उहाँको त्यो 40% पनि आउन त गाह्रो छ। अब त्यो चाहिँ के भनेदेखि खालि यो म लडेँ शेरबहादुरसँग भनेर देखाउनलाई, लडेँ भन्न त पहिले नै लडिसक्नु भएको छ, उहाँलाई चाहिँ देखाउनु छैन। त्यस कारणले उहाँले चाहिँ नि पार्टीको संस्थापनसँग मिलेर आफ्नो असन्तुष्टि र पार्टीको संस्थापनले गलत गरेको कुरालाई पार्टीको फोरमभित्र राखेर पार्टीलाई कसरी सुदृढ बनाउने हो। गुटतन्त्रले सुदृढ हुँदैन पार्टी, नेपाली काङ्ग्रेस गुटतन्त्रले बिग्रेको छ।
जस अब अन्तिम अन्तिमतिर आइसक्यौँ, यो सरकारको बारेमा, स्थायित्वको बारेमा कुरा गरौँ। हिजोबाट हिउँदे अधिवेशन पनि सुरु भयो। संसदमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाजीले बोल्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभयो, दुवैजनाले यो गठबन्धन टसमस हुँदैन, 84सम्म जान्छ भनेर पनि भनिरहनु भयो। यद्यपि नेपालको राजनीतिमा भू राजनैतिक असर पनि त्यत्तिकै हुने गरेको छ, साथसाथै विपक्षी दलहरू पनि एकजुट भएर अब विपक्षी मोर्चा नै बनाएर सरकारलाई कमजोर बनाउन गलाउन लागि परेको अवस्था छ। कता कता विरोध सभा पनि गर्छौँ, सडकमा जान्छौँ भनिरहेको अवस्था छ। यी सबैलाई हेरिरहँदाखेरि, गठबन्धनभित्रकै नेताहरूको असन्तुष्टिलाई हेरिरहँदाखेरि सरकार 84सम्म जाने देख्नुहुन्छ कि अथवा फेरबदल हुने सम्भावना कतिको देख्नुहुन्छ?
अब मेरो विचारमा अब यो भएको कुरो घाम जत्तिकै छर्लङ्ग एउटा कुरो के छ भनेदेखि यो सरकार चाहिँ शेरबहादुरजीले चाहेसम्म रहने हो। शेरबहादुरजीले जुन दिन चाहिँ म समर्थन विथड्र गर्छु भन्नुहुन्छ त्यो दिन गर्ल्याङ गुर्लुङ तासको घर जस्तो ढल्छ।
जस्तो प्रचण्डजीले शेरबहादुरजीलाई प्रधानमन्त्रीको अफर राखेको कुरा पनि आएको छ।
अफर राख्नु हो। तर अब शेरबहादुरजी त्यति झाँसामा आउने खालको मान्छे होइन, उहाँको अरू थुप्रै कमजोरी भए तापनि शेरबहादुरजीको स्ट्रङ कमन सेन्स छ। त्यस कारणले अर्को कुरो फेरि शेरबहादुरजीको जतिसुकै गल्ती, हजारौँ गल्ती भए पनि उहाँको एउटा राम्रो पक्ष के छ भने उहाँ त्यस्तो बेइमान हुनुहुन्न, राजनैतिक बेइमानी चाहिँ उहाँले गर्नुहुन्न। म चाहिँ नि अब अर्कोचोटि प्रधानमन्त्री हुन्छु भनेर त्यतिखेर पनि त गठबन्धन गर्दाखेरिमा पहिलोचोटिको प्रधानमन्त्री म हुन्छु, तपाईँ दोस्रोचोटिको चुनाव गराउने हुनुहोस् भने भए हुन्थ्यो नि। उहाँले भन्नु भएन अब म हुन्छु भनेर उहाँहरूको दुईजनाले। र यसको चाहिँ यो विश्वास गरून् जनताले यो भनेर पब्लिक डोमेनमा आउने गरी उहाँहरूले पार्लियामेन्टमा यो कुरा भन्नुभयो। र अहिलेसम्मको हरेक कुरामा उहाँले चाहिँ आफ्नो सरकारको डिफेन्ड गर्नुभएको छ, सरकारको राम्रो काम गरे भन्नुभएको छ, प्रधानमन्त्रीको प्रशंसा गर्नुभएको छ। अब यसमा चाहिँ कि त ओलीले नै त्यतिखेर छोड्ने बेलामा धोका दिनु पर्यो, त्यो पनि गाह्रो छ, किनभने पार्लियामेन्टमा चाहिँ नि भनेर यहाँ दिनका दिन चाहिँ समाचारमा चाहिँ म छोड्छु, त्यसपछि यति महिना बाँकी छ उहाँ आउने भनेर अन्त्यमा धोका दियो भने त भोलि उहाँलाई चुनावमा जनताले माफ गर्दैनन्, सारा संसारले थुतु गर्छन्। त्यस कारणले अहिलेको स्थितिमा अब म भइहाल्छु किन यो हतार गरेर गर्ने भनेर उहाँले चाहिँ नि गरुन्जेलसम्म यो हल्लिन्छ जस्तो लाग्दैन। उहाँहरूको अहिलेको चाहिँ नि कार्य गराइ चाहिँ मैले देख्दाखेरिमा राम्रोसँग उहाँहरूको ट्युनिङ मिलेको छ, स्मुथली गइरहेको छ सरकार। यो दुईवटा पार्टीको झगडा परेको कहीँ पनि देखिएको छैन।
भनेपछि प्रचण्डले खुट्टो उचालेर मात्रै गठबन्धन
अब प्रचण्डको चाहिँ नि के छ भनेदेखि प्रचण्डले रात दिन यो सरकार ढल्छ ढल्छ ढल्यो ढल्यो भने हुनाले पनि उहाँहरूले त्यो होइन ढल्दैन जान्छ भनिरहनु पर्या होला। जहाँसम्म मलाई प्रचण्डको ऊ छ, अब उहाँ तपाईँले अघि सङ्केत गर्नुभयो भू राजनीतिक शक्तिको, अब अस्ति नै चाहिँ मोदीले चाहिँ प्रचण्डको नातिनीको बिहेमा चाहिँ नि ट्विट गरेर बधाई पठाएको थिए होइन। त्यस कारणले चाहिँ के भने त्यसको एउटा साङ्केतिक अर्थ के हो भनेदेखि त्यो कुनै पोलिटिकल इभेन्ट होइन, त्यसको लागि पठाउनु पर्ने, त्यो त एउटा पारिवारिक एउटा चाहिँ नि सामाजिक व्यवहारको कुरोमा पठाउनु पर्ने कारण के भन्दाखेरि यो तिम्रो पछाडि म छु, तिमी मेरो गुडबुकमा छौ भनेर चाहिँ भन्नु र दुनियाँलाई त्यो देखाउनु हो।
सद्भाव
किनभने ट्विट गर्ने भनेर सबैले पढ्छन्, त्यो कुनै गोप्य कुरा होइन, दुनियाँलाई देखाउनु हो। त्यस कारणले अब त्यसमा पनि अब चाहिँ के भन्दैन त्यसको धेरै प्रेसर आयो भनेदेखि चाहिँ के हुन्छ भन्न सकिन्न होइन। अब अहिलेसम्म चाहिँ नि अब ओलीलाई त्यति मन नपराउँदा पनि, साउथ ब्लकले त्यति मन नपराउँदा पनि शेरबहादुर चाहिँ रक्षा कवच भएर गरिदिइराखेका छन्। अब यसो गर्दै गर्दै यतिका समय गइसक्यो, अर्को 2-4 6-8 महिना गएपछि भइहाल्छ। त्यस कारण यो प्रचण्डले चाहिँ नि अब त्यत्तिकै भरमा त्यही आडमा, त्यही ट्विट स्विटका आडमा अथवा चाहिँ नि मेरो पछाडि यो शक्ति छ है भनेर देखाउनेको लागि यो गर्नुभयो भने मलाई चाहिँ नि यो कार्ड पनि सफल होला जस्तो लाग्दैन। अनि अर्को चाहिँ अब उहाँ पार्टी सत्ता र राज्य सत्तामा निरन्तर बसिरहनु भयो, अब उहाँलाई चाहिँ छोड्नु परेको पीडा पनि होला त्यो अघि, त्यही हो कुरा त।
भने ढल्न सम्भव छैन त्यो।
अहिले म चाहिँ नि तत्काललाई अहिलेको परिस्थिति अनुसार छैन अघि, अब यो 84सम्म नै जाने म वातावरण देख्दैछु, तर अब राजनीति हो, कति बेला के हुन्छ भन्न सकिन्न। अब यहाँभित्रको प्लेयरहरूले चाहेर चाहिँ हुँदैन थियो, शेरबहादुरजी र ओलीजीले नचाहेसम्म, एकले अर्कोलाई धोका दिन नचाहेसम्म यहाँभित्रको प्लेयर जतिसुकै जम्मा रासोपा, माधव नेपाल, ऊ सारा कुरो माओवादी सब जम्मा भए पनि त्यो सरकार ढाल्ने बहुमत त छैन। अब किचकिच गरेर नेपाल बन्द गर्ने, ओ गर्ने, सडकमा इँटा हान्ने लाएर त्यसले त आफ्नो खुट्टा आफै भन्छ र हान्ने हो, जनतालाई दुःख हुन्छ, भोलि भोट पाउने बेला जान्छन्।